हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि नेपालको इतिहास सम्बन्धी एमसीक्यू प्रश्नहरू लिएर आइसकेका छौँ, जसमा आज नेपालको इतिहास सम्बन्धी भाग 7 रहेको छ, जसमा प्रश्न रहेको छ, किराँतकालका प्रथम राजा को हुन्? अप्सन एमा रहेको छ भास्कर, अप्सन बीमा रहेको छ यलम्बर, अप्सन सीमा रहेको छ शिवदेव प्रथम र अप्सन डीमा रहेको छ गस्ती। यसको सही उत्तर हो साथीहरू अप्सन बी यलम्बर। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, किराँत वंशपछि कुन वंशका शासकहरू शासन गरेका थिए? अप्सन एमा रहेको छ सोमवंश, अप्सन बीमा रहेको छ मल्लवंश, अप्सन सीमा रहेको छ लिच्छवी वंश र अप्सन डीमा रहेको छ सूर्यवंश। यसको सही उत्तर हो साथीहरू अप्सन ए सोमवंश। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, किराँतहरू शिवलाई पारुहाङ भनिन्छ भने पार्वतीलाई के भनिन्छ? अप्सन एमा रहेको छ हाङनीमा, अप्सन बीमा रहेको छ चारुमती, अप्सन सीमा रहेको छ पार्वती र अप्सन डीमा रहेको छ सुम्निमा। यसको सही उत्तर हो साथीहरू अप्सन डी सुम्निमा। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, किराँतहरूको आराध्य देवता केलाई मानिन्छ? अप्सन एमा रहेको छ बुद्ध, अप्सन बीमा रहेको छ विष्णु, अप्सन सीमा रहेको छ महादेव र अप्सन डीमा रहेको छ पार्वती। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी महादेव। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, लिच्छवीकालमा धातुको मूर्ति बनाउने ठाउँलाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ ताम्रशाला, अप्सन बीमा रहेको छ ताम्रकुटशाला, अप्सन सीमा रहेको छ धातुशाला र अप्सन डीमा रहेको छ मूर्तिशाला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी ताम्रकुटशाला। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, शम्भुको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? अप्सन एमा रहेको छ शिवदेव द्वितीय, अप्सन बीमा रहेको छ जय स्थितिमल, अप्सन सीमा रहेको छ मानदेव र अप्सन डीमा रहेको छ नरेन्द्र देव। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी मानदेव। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा गुप्त सम्वत कसले चलाएका थिए? अप्सन एमा रहेको छ विक्रमादित्य, अप्सन बीमा रहेको छ अंशुवर्मा, अप्सन सीमा रहेको छ चन्द्रगुप्त र अप्सन डीमा रहेको छ सम्राट अशोक। यसको सही उत्तर हो साथीहरू अप्सन बी अंशुवर्मा। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, शब्दविद्या ग्रन्थको रचना कसले गरेका थिए? अप्सन एमा रहेको छ अंशुवर्मा, अप्सन बीमा रहेको छ भीमसेन थापा, अप्सन सीमा रहेको छ जयस्थिति मल्ल र अप्सन डीमा रहेको छ विद्यापति। यसको सही उत्तर रहेको साथीहरू अप्सन ए अंशुवर्मा। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, लिच्छवीकालमा व्यापारीको नेतालाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ सत्यप्रभा, अप्सन बीमा रहेको छ सहकरण, अप्सन सीमा रहेको छ धर्मपुरुष र अप्सन डीमा रहेको छ सर्थवा। यसको सही उत्तर रहेको साथीहरू अप्सन डी सर्थवा। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, लिच्छवीकालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ महाबलाध्यक्ष, अप्सन बीमा रहेको छ अमात्य, अप्सन सीमा रहेको छ महामात्य र अप्सन डीमा रहेको छ सर्वदण्डनायक। यसको सही उत्तर हो साथीहरू अप्सन बी अमात्य। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, लिच्छवीकालमा जिल्लालाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ तल, अप्सन बीमा रहेको छ द्रङ, अप्सन सीमा रहेको छ विषय र अप्सन डीमा रहेको छ ग्राम। यसको सही उत्तर हो साथीहरू अप्सन सी विषय। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, मानदेवको पालामा निष्कासन भएको नेपालकै पहिलो मुद्रा मनाङ्क कुन धातुको हो? अप्सन एमा रहेको छ पितल, अप्सन बीमा रहेको छ तामा, अप्सन सीमा रहेको छ सुन र अप्सन डीमा रहेको छ चाँदी। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी तामा। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल सम्बतका प्रवर्तक राजा भनेर कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ राघवदेव, अप्सन बीमा रहेको छ राजा रामदेव, अप्सन सीमा रहेको छ राजेन्द्र देव र अप्सन डीमा रहेको छ हरिदेव। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए राघवदेव। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? अप्सन एमा रहेको छ विवाह व्यवस्थापन, अप्सन बीमा रहेको छ यातायात व्यवस्थापन, अप्सन सीमा रहेको छ राजस्व उठाउने र अप्सन डीमा रहेको छ पञ्च अपराधको मुद्दा हेर्ने। यसको सही उत्तर रहेको साथीहरू अप्सन सी राजस्व उठाउने। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, लिच्छवीकालमा लिङ्गवल अड्डाको मुख्य कार्य के थियो? अप्सन एमा रहेको छ विवाह व्यवस्थापन, अप्सन बीमा रहेको छ यातायात व्यवस्थापन, अप्सन सीमा रहेको छ राजस्व उठाउने र अप्सन डीमा रहेको छ पञ्च अपराधको मुद्दा हेर्ने। यसको सही उत्तर रहेको छ अप्सन बी यातायात व्यवस्थापन। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, मानगृह कसले निर्माण गरेका थिए? अप्सन एमा रहेको छ मानदेव, अप्सन बीमा रहेको छ नरेन्द्र देव, अप्सन सीमा रहेको छ प्रचण्डदेव र अप्सन डीमा रहेको छ नान्यदेव। यसको सही उत्तर रहेको छ अप्सन ए मानदेव। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, पशुपतिको मन्दिरमा सुनको छाना चढाउने को हुन्? अप्सन एमा रहेको छ शिवदेव, अप्सन बीमा रहेको छ सुपुष्प, अप्सन सीमा रहेको छ जयसिंहदेव र अप्सन डीमा रहेको छ प्रचण्डदेव। यसको सही उत्तर रहेको छ अप्सन ए शिवदेव। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, न्यातपोल देवल कसले बनाउन लगाएका थिए? अप्सन एमा रहेको छ प्रताप मल्ल, अप्सन बीमा रहेको छ भूपतिन्द्र मल्ल, अप्सन सीमा रहेको छ जयप्रकाश मल्ल र अप्सन डीमा रहेको छ जगत प्रकाश मल्ल। यसको सही उत्तर रहेको छ अप्सन बी भूपतिन्द्र मल्ल। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, घोडे जात्राको चलन कसले चलाएका हुन्? अप्सन एमा रहेको छ प्रताप मल्ल, अप्सन बीमा रहेको छ नरेन्द्र देव, अप्सन सीमा रहेको छ भूपतिन्द्र मल्ल र अप्सन डीमा रहेको छ जयप्रकाश मल्ल। यसको सही उत्तर रहेको छ अप्सन डी जयप्रकाश मल्ल। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, बिस्केट जात्राको चलन कसले चलाएका हुन्? अप्सन एमा रहेको छ प्रताप मल्ल, अप्सन बीमा रहेको छ नरेन्द्र देव, अप्सन सीमा रहेको छ जगज्योति मल्ल र अप्सन डीमा रहेको छ जगत प्रकाश मल्ल। यसको सही उत्तर रहेको छ अप्सन सी जगज्योति मल्ल। हस्त साथीहरू, अहिलेसम्म 20वटा प्रश्नहरूको श्रृङ्खला यही समाप्त भयो। अब यो प्रश्नको सही उत्तर के रहेको छ तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। प्रश्न रहेको छ, रानी पोखरीको निर्माण कसले गरेका हुन्? अप्सन एमा रहेको छ रणजित मल्ल, अप्सन बीमा रहेको छ प्रताप मल्ल, अप्सन सीमा रहेको छ तेज नरसिंह मल्ल र अप्सन डीमा रहेको छ महेन्द्र मल्ल। साथीहरू, यसको सही उत्तर के हुन्छ तपाईहरू कमेन्ट गर्नुहोला। हस्त, अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका प्रश्नहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।